के हो, कस्तो, कसरी युट्युब च्यानलमा तपाईलाई स्वागत छ।
चाहना, माया, याद र हरेक किसिमका विश्वास भरोसा गरिरहेको हुन्छ, तर अर्को पक्षले त्यसलाई ग्रहण गर्ने शक्ति लिँदैन अथवा अन्य किसिमबाट सोचिदिन्छ।
आज हामी फेसबुकको साथीहरू कसरी लुकाउने भन्ने बारेमा कुरा गर्नेछौँ।
त्यो हिसाबमा पनि कति पीडा हुन्छ एकअर्कालाई।
सबैभन्दा पहिला तपाईले फेसबुकमा गएर लाइक गर्नुहोस्, युट्युबमा गएर सब्सक्राइब गर्नुहोस्, ट्विटरमा गएर फलो गर्नुहोस्।
जसले बुझ्दैन उसलाई पनि पीडा हुन्छ र जसले बुझाउन सक्दैन उसलाई त झनै पीडा हुन्छ।
सबै ठाउँबाट लाइक र फलो गर्नुभयो भने मैले हालेको नयाँ नयाँ कुराहरू सिक्न सक्नुहुनेछ।
हो, जिन्दगीमा यस्ता खालका सम्बन्धहरू पनि आउँछन्, सवालहरू पनि आउँछन्, समस्याहरू पनि आउँछन्।
सबैभन्दा पहिला म के भन्न चाहन्छु भने आजभोलि फेसबुकमा तपाईहरुले साथीहरू लुकाउने फेसबुक उसमा गएर तपाईले हेर्न सक्नुहुन्न।
वास्तवमा समस्या समस्या हो। हामीले समस्यालाई समस्याको रूपमा लियौँ भने त्यो सधैँ सधैँ हुन्छ।
के भन्दा तपाईलाई उसमा गएर गर्नुपर्ने हुन्छ।
तर समस्यालाई एउटा अवसर अथवा समस्याबाट चिन्ताबाट गजलको यो गजल गर्दैछु।
के हो उपलब्ध हुँदैन, तपाईले यसलाई प्ले स्टोरमा गएर अर्को सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। अब कुन सफ्टवेयर डाउनलोड गर्ने भन्ने बारेमा म सिकाउन गइरहेको छु। जस्तै अब तपाईले प्ले स्टोर खोल्नुहोस्। प्ले स्टोर खोलिसकेपछि तपाईले त्यहाँनिर गएर CM ब्राउजर भनेर टाइप गर्नुपर्ने हुन्छ।
जिन्दगीले गाएको पाठ याद मर्नु, जिन्दगीले गाएको पाठ याद नगर्नु, एकपटक फेरि यो मन दुखाएर गयो।
CM
ऊ आएको थियो छातीभरि दुखाइ, मेरो हालत देखि हाँस्यो हाँस्यो, एकपटक फेरि यो मन दुखाएर गयो।
browser download तपाईले यहाँ क्लिक गर्नुहोस्। CM security browser प्राइभेटी भन्ने हुन्छ, प्राइभेट भन्ने हुन्छ।
फरक छ किताब पढ्नु र बराबर हुनुमा, फरक छ किताब पढ्नु र बराबर हुनुमा, मेरो मन मेरो मलाई फुकाएर गयो।
यसमा तपाईले क्लिक गरिसकेपछि तपाई त्यहाँबाट ओपन गर्नुहोस्। यसलाई तपाई डाउनलोड गर्नु, तपाईले यो CM सिक्युरिटीको जो
पुरा जीवन बित्यो विश्वास बाँध्ने कोसिसले, पुरा जीवन बित्यो विश्वास बाँध्ने कोसिसले, ऊ पलभरमै बदलियो फुकाएर गयो।
CM सिक्युरिटीको सपोर्टर हो, तपाईले यसलाई डाउनलोड गर्नु भने यहाँबाट तपाईले भिडियोहरू केही फेसबुकहरू चलाउनु भयो, भिडियो चलाउनु भयो भने भाइरस आउनुको सम्भावना हुँदैन। यसबाट एकदम राम्रो सफ्टवेयर हो यो।
एकपटक फेरि यो मन दुखाएर गयो।
मैले यो धेरै सालबाट प्रयोग गर्दै आइरहेको छु।
जिन्दगीले अर्को पाठ सिकाएर गयो।
तपाईँले यसलाई प्रयोग गर्नु होला भने म तपाईँलाई आग्रह गर्छु। तपाईँले यहाँबाट CM security ब्राउजरबाट ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँले यहाँ फेसबुकमा गएर लगइन गर्नुहोस्।
दुःख त प्रकृतिमा निन्दा औषधिबाट भारी बोकेर बोक्नेलाई सहारा दिँदै उकालो चढिरहेका भरिया दाईसँग पनि हुन्छ, सुख ती भरिया दाईसँग पनि हुन्छ।
यहाँ फेसबुकमा लगइन गर्नुहोस्। लगइन गरिसकेपछि तपाईँले यहाँनिर क्लिक गर्नुहोस् र लगइन हुनुहोस्।
अनि दुःख जसले कङ्क्रिट बिल्डिङहरू बाहेक अरू कुनै संसार देखेको छैन, उकाली ओह्राली, दुःख, भारी, पसिना, आँसु थाहा छैन।
जस्तै यहाँ खुल्न गइरहेको छ। जस्तै
उसलाई पनि हरेक किसिमका दुःखले सताइरहेको हुन्छ र सुख उसँग पनि हुन्छ। दुःख जसले जिन्दगीमा एक्लो महसुस गर्छ अथवा केही कुरा गुमाउँछ उसलाई पनि हुन्छ र सुख उसलाई पनि हुन्छ।
यहाँ तपाईँले प्रोफाइलमाथि जानुपर्ने हुन्छ। यहाँ तिनवटा डट डट छ, यहाँनिर क्लिक गरिसकेपछि यहाँ खुल्न गइरहेछ।
वास्तवमा सुख र दुःख भनेको आइरहन्छ र हामीले हेर्ने दृष्टिकोणबाट पनि सुख कति मात्रामा प्राप्त हुन्छ, लिने दृष्टिकोणबाट पनि, लिने शक्तिबाट पनि र दुःख के कति छ भन्ने कुरा त्यहाँबाट पनि हुन्छ।
नाममाथि क्लिक गर्नुहोस्। नाममाथि क्लिक गरिसकेपछि तपाईँ यहाँ तल यस्तो आउँछ। तल यहाँ नाम मुनि तल एउटा अबाउट हुन्छ, एउटा फोटोस भन्ने हुन्छ, एउटा फ्रेन्डमा गएर क्लिक गर्नुहोस्।
कतिपय मायाका कुराहरू पनि हुन्छन् गजलमा।
यो फ्रेन्डमा
यसै क्रममा विनोद सेन पाल्पाली हुनुहुन्छ, उहाँको गजल हो।
यहाँ फ्रेन्डमा हेर्नुहोस्।
मन मिल्नुपर्छ अनि पक्कै माया हुन्छ, तन मिल्नुपर्छ अनि दया माया हुन्छ।
यहाँ तपाईँले मैले पहिले नै ओन्ली मी गराएको छु। जस्तै अब तपाईँले यहाँ पब्लिस, यस्तो पब्लिस छ भने, यस्तो पब्लिस छ भने तपाईँको प्रोफाइल खोल्दाखेरि फेसबुक खोल्दा पब्लिस हुन्छ।
मूर्ख मान्छे रुख काटेर विनाश गर्दैछन्, मन मिल्नुपर्छ अनि त्यहाँ छाया हुन्छ।
यदि तपाईँले साथीहरू लुकाउन चाहनुहुन्छ अथवा तपाईँले आफ्नो कोही मान्छे सेभ गर्नुभएको छ, यदि तपाईँको कोही केटीहरू अथवा केटाहरू कसैले नहेरुन् भन्ने चाहनुहुन्छ भने तपाईँ यहाँ फ्रेन्डको यतापट्टि गएर पब्लिसमा यहाँ क्लिक गर्नुहोस्।
परिश्रम नगरी त्यसै सम्पत्ति बर्सिँदैन, परिश्रम नगरी त्यसै सम्पत्ति बर्सिँदैन। धन मिल्नुपर्छ अनि जीवन नयाँ हुन्छ, तन मिल्नुपर्छ अनि दया माया हुन्छ। शान्ति समाधान नदिई भत्ता मात्रै समाए ज्यान मिल्नुपर्छ अनि नेता नयाँ हुन्छ, तन मिल्नुपर्छ अनि दया माया हुन्छ, मन मिल्नुपर्छ अनि पक्कै माया हुन्छ।
क्लिक गरेपछि तल मोर तिनवटा डट छ, यो तिनवटा डटमा मोरमा क्लिक गर्नुहोस्। मोरमा क्लिक गरिसकेपछि तपाईँले यहाँ गएर के गर्नुपर्ने छ, पब्लिस छ एउटा फ्रेन्ड छ, एउटा ओन्ली मी छ। ओन्ली मी भन्नेमा गएर क्लिक गर्नुहोस्। यहाँ ओन्ली मी गरिसकेपछि ल हेर्नुहोस्, यो तपाईँको प्रोफाइल ओन्ली मी भयो। अब हामी अर्को फेसबुकबाटै गएर हेरौँ, अहिले भर्खरै हेरौँ। भर्खरै हेरेपछि यहाँ थाहा हुन्छ कि साथी लुकेको छ कि छैन भनेर यहाँ हामीले हेर्न सक्छौँ। अब हामी एउटा ब्याक जाउँ। जस्तै अब ब्याक हुँदै जाउँ, सबै ठाउँबाट ब्याक जाउँ, जस्तै ब्याक। अब हामी यहाँ फेसबुकमा जाउँ, फेसबुकमा क्लिक गरौँ। फेसबुक खोलिसकेपछि यहाँ तपाईँले सर्च गरौँ, यहाँ जस्तै नाम यो यहाँ गएर सर्च गर्ने, रविलाल घिमिरे सर्च गरेको छ। जस्तै म सर्च गर्दैछु, खुल्न गइरहेको छ। यहाँ हेर्नुहोस् यो माथिको, तपाईँले हेर्नुहोस् यहाँ एड पनि गर्न पाउँदैन उसले, तपाईँलाई एड पनि गर्न पाउँदैन, ए मेसेज मात्रै पठाउन पाउँछ। ल हेर्नुहोस् हामीले अघि, अनि तपाईँले यहाँ तल तल गएर फोटो मुनि हेर्नुहोस्, यहाँ ल हेर्नुहोस् यहाँनिर हेर्नुहोस्, मैले माउसले देखाइरहेको छु, फ्रेन्ड्स नथिङ टु सो, उसले फ्रेन्डहरू देखाउन चाहँदैन भनेको छ। यस्तै गरेर तपाईँले आफ्नो साथीहरू लुकाउन सक्नुहुन्छ। यदि तपाईँ कलेजमा पढ्नुहुन्छ अथवा तपाईँ आफ्नो विदेशमा हुनुहुन्छ, तपाईँको आफ्नो साथीहरू कसैले नहेरोस्, मेरो दिदीबहिनी मेरो श्रीमतीहरू कसैले एड नगरोस् भनेर तपाईँ चाहनुहुन्छ भने तपाईँले आफ्नो यस्तो पनि गराउन सक्नुहुन्छ, कसैले एड नहुने पनि गराउन सक्नुहुन्छ।
म अर्को भागमा हाल्नेछु नोटिफिकेसन या ट्र्याक। तपाईँको यहाँ उसमा प्रोफाइलमा जस्तै यहाँ कसैले ट्र्याक गर्यो भने कसरी नआउने गराउने, यहाँ मेरोमा ट्र्याक आएको छैन, मेरो साथीहरू धेरै छैनन्, त्यही भएर यहाँ मेरोमा त्यति ट्र्याकहरू आएको छैन। कसरी ट्र्याक नआउने भन्ने गराउने म अर्को भिडियोमा हाल्नेछु। तपाईँलाई म फेसबुकमा गएर लाइक गर्नुहोस्, युट्युबमा गएर सब्सक्राइब गर्नुहोस्, ट्विटरमा गएर फलो गर्नुहोस् भनेर भनिरहेको हुन्छु। यो त मेरो जस्तै लाइक पेज हो, जस्तै के हो कस्तो, तपाईँले यो के हो कस्तो भनेर के हो कस्तो कसरी भनेर तपाईँले यहाँ क्लिक गरेर यहाँ तपाईँले सर्च गरेर त्यहाँबाट लाइक गर्नुभयो भने मैले नयाँ नयाँ भिडियोहरू हालिरहेको हुन्छु, तपाईँले त्यहाँ नोटिफिकेसनको द्वाराबाट आएर हेरेर नयाँ नयाँ कुरा सिक्न सक्नुहुन्छ। जस्तै ल हेर्नुहोस्, यहाँ एक फेर लाइक गर्नुपर्ने हुन्छ, यो लाइक छ, यहाँ तपाईँले एक फेर लाइक गर्नुपर्ने हुन्छ। जस्तै लाइक गरिसकेपछि यहाँ जस्तै भिडियोहरू हालेको छु, यस्तै भिडियोहरू अपलोड गरिरहेको हुन्छु, यहाँ तपाईँले नोटिफिकेसनको द्वाराबाट आएर हेरेर नयाँ नयाँ कुरा सिक्न सक्नुहुन्छ। तपाईँले मेरो भिडियो हेरिदिनु होला ठुलो आशा राख्दछु। हस्, धन्यवाद, शुभ दिन।